जेठ 15 देखिको अनिश्चितकालीन आन्दोलन शान्तिपूर्ण हुने राजावादी समूहको घोषणा। उपभोक्ता अदालतको पहिलो फैसला, स्वस्तिक सिल्भरलाई 20,000 क्षतिपूर्ति भराउने आदेश। संक्रामक रोग परीक्षणका लागि नेपालमा उच्च प्रविधियुक्त ल्याबको स्थापना गरियो। अर्घाखाँचीको घेराको भिर र घोर्लासी क्षेत्रमा चिरकालिजको अनुसन्धान, संरक्षणमा ध्यान दिनुपर्ने निष्कर्ष। लुम्बिनीमा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम प्रोफाइल सार्वजनिक। 2569औं बुद्ध जयन्तीको अवसरमा ककरपत्त नगरमा साताव्यापी कार्यक्रम सुरु। र नेपाली महिला क्रिकेट टोलीले विश्वकप खेल्ने लक्ष्यसहित एसिया छनौट खेल्दै भारत पाकिस्तान तनाव, दुवै देशमा ड्रोन र मिसाइल आक्रमण जारी। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धि खर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। अर्घाखाँचीको मालारानी गाउँपालिका स्थित घेराको भिर र घोर्लासी क्षेत्रहरूमा चिरकालिजको अध्ययन अनुसन्धान गरिएको छ। नेपाल, भारत र पाकिस्तानमा मात्र पाइने यो दुर्लभ चराको विश्वव्यापी संख्या अनुमानित 2500 देखि 3500 सम्म रहेको आकलन गरिएको छ भने नेपालको यसको संख्या 1000 भन्दा कम रहेको बताइने गरिएको छ। चिर फेजेन्टको सम्भावित वासस्थानको पहिचान र स्थानीय समुदायमा संरक्षणको लागि चेतना अभिवृद्धिका लागि यो अध्ययन अनुसन्धान गरिएको कार्यक्रमको नेतृत्व गर्नुभएका मालारानीकै अनुसन्धानकर्ता विशाल खनालले बताउनु भएको छ। उहाँ हाल मात्र इन्स्टिच्युट अफ फरेस्ट्री हेटौडा क्याम्पसबाट स्नातक गर्नुभएको छ। अनुसन्धान अनुसार घेराको भिर क्षेत्रमा चिरकालिजको संख्या केही सन्तोषजनक मात्रामा रहेको भए पनि घोर्लासी क्षेत्रमा प्रजातिको संख्या न्यून देखिएको, यसलाई संरक्षणमा सबैले ध्यान दिनुपर्ने निष्कर्ष निकालिएको छ। 2066-67मा गिद्ध विज्ञ कृष्ण भूषालले घेराको भिरमा चिर फेजेन्टको पहिलो रेकर्ड गर्नुभएको थियो। यसपछि सन् 2020मा बर्ड कन्जर्भेसन नेपालको टोलीले घोर्लासी क्षेत्रबाट यो प्रजाति फेला पारेको थियो। यस्ता महत्त्वपूर्ण प्रमाण हुँदाहुँदै पनि यो क्षेत्रमा अझैसम्म ठोस अनुसन्धान भएको छैन। अनुसन्धानकर्ताले गरेको सामाजिक सर्वेक्षण अनुसार अधिकांश स्थानीय बासिन्दाहरू चिर फेजेन्टबारे अनभिज्ञ रहेका छन्। यसलाई सामान्य कालिज भनेर चिन्ने गरिन्छ। पासो, डडेलो तथा अवैध शिकारका कारण चिर फेजेन्टको मृत्यु हुने गरेको पाइएको छ। संरक्षण सम्बन्धी कानून र नीतिप्रति स्थानीयहरूको जानकारी पनि न्यून रहेको छ। यसै सन्दर्भमा अनुसन्धान टोलीले केही विद्यालय एवं समुदायमा चिर फेजेन्ट संरक्षण सम्बन्धी सचेतना कार्यक्रम समेत सञ्चालन गरेको छ। कार्यशालापछि गरिएको अनौपचारिक अन्तर्क्रियामा स्थानीय बासिन्दाहरूको संरक्षणप्रतिको सोच सकारात्मक रहेको अनुसन्धान टोलीले बताएको छ। अनुसन्धान टोलीका अनुसार चिर फेजेन्टको दीर्घकालीन संरक्षणका लागि समुदायमा चेतना अभिवृद्धि, सामुदायिक निगरानी संयन्त्रको स्थापना र थप वैज्ञानिक अनुसन्धान अत्यावश्यक देखिएको छ। हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। लुम्बिनी प्रदेशको प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम टीबीईटी प्रोफाइल सार्वजनिक गरिएको छ। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना र नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर ड्यानियल माउलीको विशेष उपस्थितिमा टीबीईटी को प्रोफाइलको विमोचन गरिएको हो। सार्वजनिक गरिएको प्रोफाइलले लुम्बिनी प्रदेशमा प्राविधिक तथा व्यावसायिक तालिमसँग सम्बन्धित संरचना, अवस्था, कार्यक्रम र आवश्यकताहरूको समग्र विवरण जानकारी गराएको छ। यसले नीति तथा रणनीति निर्माणमा टेवा पुग्ने विश्वास गरिएको छ। सामाजिक विकास मन्त्रालयको नेतृत्वमा समितिहरू गठन गरी राष्ट्रिय तथ्याङ्क कार्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईबीटी, माध्यमिक शिक्षा केन्द्र सीईएचआरडी लगायत निकायका तथ्याङ्क सङ्कलन एवं विश्लेषण गरिएको छ। प्रोफाइलले प्रादेशिक नीति तथा रणनीति निर्माणमा सहयोग पुग्ने, वार्षिक कार्ययोजना बनाउन तथ्यपरक आधार तयार हुने, लगानीकर्तालाई स्पष्ट जानकारी दिने, तालिम संस्था एवं कार्यक्रम व्यवस्थापन गर्न दोहोरोपनाबाट जोगिन मद्दत गर्ने, सबै सरोकारवाला निकायहरूलाई सहज सूचना प्रदान गर्ने विश्वास गरिएको छ। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले दक्ष जनशक्ति उत्पादन, रोजगारी सिर्जना तथा समावेशी विकासमा टीभीईटी प्रोफाइल मार्गदर्शक हुने बताउनु भएको छ। प्रदेशको समग्र सामाजिक र आर्थिक रूपान्तरणमा यसले महत्वपूर्ण सहयोग पुर्याउने विश्वास पनि मन्त्री तिमिल्सिनाले व्यक्त गर्नुभएको छ, खबरमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेश सरकारको पर्यटकीय स्थलको सूचीमा सूचीकृत सरावलको प्राचीन ककरपत्त नगरमा 2569औं बुद्ध जयन्तीको अवसरमा साताव्यापी कार्यक्रम सुरु गरिएको छ। स्थानीयद्वारा प्राचीन ककरपत्त नगर परिसरको सरसफाई गरी हिजो बौद्ध भिक्षुलाई भोजन दान कार्यक्रम गरिएको गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले ककरपत्त नगरपालिकालाई ककरपत्त नगरलाई पर्यटकीय गन्तव्यको सूचीमा राखेर यसको संरक्षण र प्रवर्धनको योजना अगाडि बढाएको छ। ककरपत्त नगर नेपालका पश्चिम नवलपरासी जिल्लाको सरावल गाउँपालिका अन्तर्गत पर्दछ। यो स्थान लुम्बिनी प्रदेशमा पर्दछ, जुन भगवान बुद्ध सम्बन्धी भूमि क्षेत्रको रूपमा प्रसिद्ध छ। सप्ताहव्यापी कार्यक्रम अनुसार बैशाख 26 गतेदेखि विभिन्न अन्तर्क्रिया कार्यक्रम, खेलकुद तथा सांस्कृतिक कार्यक्रम गरी 29 गते बुद्ध जयन्तीको दिन भव्य रूपमा मनाउनुका साथै सरावलमा रहेको प्राचीन सज्जनेल नगर, कुण्डीय नगर र सायुगा नगर सहितको बौद्ध स्थलको परिचय सहितको पुस्तक समेत लोकार्पण गरिनेछ। प्राचीन लोकीय गणराज्य अन्तर्गतको प्राचीन ककरपत्त नगर भएको घोषणा गरे पश्चात उक्त स्थानमा देशी विदेशीको चासो बढ्दै गएको देखिन्छ। बुटवलका लागि वर्षौंदेखि अभिशाप बन्दै आएको ज्योति नगर र मिलन पथको पहिरो नियन्त्रणका लागि क्यामेराबाट निगरानी सुरु गरिएको छ। बेलायतको क्याम्ब्रिज विश्वविद्यालयका सहायक प्राध्यापक डाक्टर म्याक्स मिलन भान डे भ्रिज र अनुसन्धानकर्ता हाजार्ड सेन्सिङ सहित बुटवल आएको टोलीले पहिरो क्षेत्रको स्थलगत निरीक्षण गरी क्यामेरा जडान गरेर त्यसको निगरानी गरेको हो। बुटवल उपमहानगरपालिका 3 का वडा अध्यक्ष विष्णु ढकालले बेलायतबाट आएको विज्ञ सहितको टोलीले उक्त क्षेत्रमा 5वटा क्यामेरा जडान गरी पहिरोको हलचल पत्ता लगाउने कामको सुरुवात गरेको जानकारी दिनुभयो। क्यामेराबाट पहिरोको हलचल पत्ता लगाउने, पहिरो जाने अवस्था जमिन मुनि भित्रबाट हो या बाहिर हो भन्ने पत्ता लगाउने एवं पहिरो जाने अवस्थामा पूर्व सूचना दिने गरी क्यामेरा जडान गरी अनुसन्धान भइरहेको वडा अध्यक्ष ढकालले बताउनु भएको छ। उहाँका अनुसार बुटवल उपमहानगरपालिकाले हरेक 15 दिनमा क्यामेराले खिचेको पहिरो जोखिम क्षेत्रको अवस्था चिप्स मार्फत बेलायत पठाउने जानकारी गराउनु भएको छ। पहिरोले गर्ने हलचल पत्ता लगाउन क्यामेरा सहयोगी हुने विश्वास व्यक्त गरिएको छ। दाङको घोराई उपमहानगरपालिका 6 का मिक्सर चौधरीले 22 कट्ठा जमिनमा वर्षेम घाँस खेती गर्नुभएको छ। उहाँले 2वटा दुहुना भैँसी र 8वटा भेडा पाल्नु भएको छ। कार्तिकदेखि वैशाखसम्म हरियो घाँस काटेर भैँसी र भेडालाई खुवाउने र बिउ बिक्री समेत उहाँले गर्ने गर्नुहुन्छ। गत वर्ष 2 लाखको घाँसको बिउ बिक्री गरेको चौधरीले जानकारी दिनुभयो। यो वर्ष पनि प्रशस्त दाना लागेकाले गत वर्षभन्दा बढी आम्दानी हुने उहाँको विश्वास रहेको छ। उहाँका अनुसार दाङका किसानले घाँसको बिउ बिक्री गरेर लाखौं रुपियाँ आम्दानी गर्न थालेका छन्। घोराई 6 का प्रेम चौधरीले 3वटा भैँसी, एउटा गाई र 6वटा बाख्रा पाल्नु भएको छ। घरमा बिउ उत्पादन गरेर वर्षेनी घाँस खेती गर्ने गरिरहेको भन्दै प्रेमले घाँसका लागि पशुपालक किसानको घाँस खेतीमा आकर्षण बढेको जानकारी दिनुभयो। गत वर्ष 90,000को घाँसको बिउ बिक्री गरेको जानकारी गराउँदै प्रेमले यो वर्ष 1 लाखभन्दा बढीमा बिक्री हुने अनुमान गरेको बताउनुभयो। घोराई 5, 6, 7, 8 र 17 का कृषकले 15 कट्ठादेखि 25 कट्ठासम्ममा घाँस खेती गरेको घाँस बिउ उत्पादक संघले जानकारी दिएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसंगहरू।
नेपाल सरकारले भारत र पाकिस्तानबीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गरेको छ। दुई देशबीच द्वन्द्व चर्किरहँदा परराष्ट्र मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल सबै प्रकारका आतंकवाद विरुद्ध उभिने जानकारी दिएको छ। पहलगाममा आतंकवादी आक्रमणपछि बढेको दुई देशबीचको तनावले नेपाल सरकार चिन्तित रहेको विज्ञप्तिमा उल्लेख छ। साथै नेपालले आफ्नो भूमिबाट छिमेकी देशका विरुद्ध हुने कुनै पनि प्रकारका अवाञ्छनीय गतिविधि हुन नदिने पनि जनाएको छ। यस्तै दुई देशबीचको द्वन्द्व कम हुने आशा राख्दै उक्त क्षेत्रमा स्थिरता र शान्ति स्थापना हुने नेपालको विश्वास रहेको छ। भारतको पहलगाममा भएको आतंकवादी आक्रमणबाट एकजना नेपाली नागरिकसहित 26 भारतीय पर्यटकको ज्यान गएको थियो। उक्त घटनापछि भारत र पाकिस्तानबीच तनाव बढ्दै गएको छ। यसैबीच भारत पाकिस्तानबीच बढ्दो तनावलाई ख्याल गरी सशस्त्र प्रहरी बल एपीएफले सीमा क्षेत्रमा गस्ती बढाउनुका साथै चेक पोइन्टहरू राखेको छ। सशस्त्र प्रहरीले 48 घण्टामा सीमा क्षेत्रमा 1844 ठाउँमा चेक पोइन्ट बनाएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सशस्त्र प्रहरीले 312 पटक सीमा क्षेत्रमा गस्ती समेत गरेको छ। अस्ति मंगलबार बिहानदेखि हिजो बिहानसम्म 48 घण्टामा भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्यमा सीमा इलाकामा 84वटा संयुक्त र 228वटा एकल गस्ती गरेको डीएसपी थापाले जानकारी दिनुभएको छ। खबरमा भनिएको छ। राजावादीहरूले आउँदो जेठ 15 गतेदेखि राज संस्था ल्याउन अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका छन्। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। उहाँले नै आन्दोलनको नेतृत्व लिने हुनुभएको छ। उहाँले आन्दोलन भने शान्तिपूर्ण हुने जानकारी गराउनुभयो। भद्र अवज्ञा र सत्याग्रह पनि हुने उहाँको भनाइ छ। निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याएर जनतालाई व्यवहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउनु आन्दोलनको मुख्य उद्देश्य रहेको पनि उहाँले बताउनुभयो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह एक सातादेखि नगरकोटमा बसोबास गर्दै आउनु भएको छ। पूर्व राजा निकट स्रोतका अनुसार उहाँ वैशाख 15 गतेदेखि नगरकोटमा बसोबास गर्दै आउनु भएको हो। उहाँ नगरकोट स्थित सोल्टी बेस्ट इन्ड रिसोर्टमा बसिरहेको पूर्व राजा निकट स्रोतले जानकारी दिएको छ। उहाँ त्यहाँबाटै उहाँले राजावादीहरूसँग तारन्तारको भेट गरिरहनु भएको बताइएको छ। उहाँले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित राजावादी शीर्ष नेताहरूसँग नगरकोटमै भेट गरेको स्रोतले जानकारी दिएको छ। यस्तै दोस्रो तहका राजावादी नेताहरू राजेन्द्र गुरुङ, शरद राज पाठक, प्रेम बलायर, निरञ्जन थापा, निराजन बम लगायतसँग पनि पूर्व राजाले भेट गरेको खबरमा उल्लेख छ। भेटमा मूलत राजावादी आन्दोलनका विषयमा कुराकानी भएको बताइएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर तीन जिल्ला हेर्ने कार्यक्षेत्र रहेर गत वर्ष चैत 3 गतेदेखि सञ्चालनमा आएको उपभोक्ता अदालतले पहिलो फैसला सुनाएको छ। जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्माको अध्यक्षतामा न्याय सेवाको उपसचिव गेहेन्द्र राज रेग्मी एवं प्रशासन सेवाका उपसचिव आनन्द राज पोखरेल सदस्य रहेको इजलासले हिजो काठमाडौँको विशाल बजारमा सञ्चालित स्वस्तिक सिल्भर प्यालेस प्रणालीलाई क्षतिपूर्ति भराउने फैसला सुनाएको हो। ललितपुरको गोदावरी नगरपालिका 13 घर भएकी 53 वर्षीय सावित्री थापाले काठमाडौँको विशाल बजारमा सञ्चालित स्वस्तिक सिल्भर प्यालेस प्रणाली र त्यसका सञ्चालक 35 वर्षीय सुनिता श्रेष्ठ विरुद्ध उपभोक्ता अदालतमा मुद्दा दायर गर्नुभएको थियो। 35,700 रुपियाँ क्षतिपूर्तिको माग दाबी सहित दायर भएको मुद्दामा हिजो उपभोक्ता अदालतले फैसला सुनाएको अदालतका सेरेस्तेदार शोभाकर खरेलले जानकारी दिनुभयो। उक्त सिल्भर प्यालेस प्रणालीले उपभोक्तालाई हानि नोक्सानी पुर्याएको ठहर गर्दै अदालतले 20,000 क्षतिपूर्ति भराउन आदेश गरेको हो। 2081 फागुन 25 गते उहाँले चाँदीको मूर्ति किन्नु भएको थियो। 4,600 रुपियाँ तिरेर किनेको उक्त मूर्ति सातौं दिन 2081 चैत्र 1 गते फिर्ता गर्न पुग्दा सोरुम सञ्चालकले फिर्ता गर्न नमानेको र पछि 2225 रुपियाँ मात्र फिर्ता गरेर ठगेको भन्दै उहाँले मुद्दा दायर गर्नुभएको थियो। उपभोक्ता अदालतमा जम्मा 6वटा मुद्दा परेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उच्च संक्रामक रोग नियन्त्रण प्रयोगशाला एकाइको स्थापना गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राष्ट्रिय प्रयोगशालामा उच्च संक्रामक रोग नियन्त्रण प्रयोगशाला इकाइ स्थापना गर्नुभएको हो। प्रयोगशालाका उपप्रमुख तथा सूचना अधिकृत सन्तोष सुवेदीले उक्त इकाइबाट रोगको नमुना सङ्कलन एवं परीक्षण गर्न सहयोग पुग्ने बताउनुभयो। सोही क्रममा राष्ट्रिय अत्यावश्यक निदानात्मक परीक्षण सूचीको अनावरण समेत गरिएको छ। विश्व स्वास्थ्य संगठनले प्रयोगशालाको उपकरण हस्तान्तरण समेत गरेको छ। विश्व स्वास्थ्य संगठनले प्रयोगशालालाई महामारी कोषबाट उक्त उपकरण सहयोग गरेको हो। विश्व स्वास्थ्य संगठनले हस्तान्तरण गरेका प्रयोगशाला उपकरण कुनै पनि संक्रामक रोगको पहिचान कल्चर गर्न प्रयोग हुने प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन राज भट्टले जानकारी दिनुभयो। हाल रोगको कल्चर गर्ने उपकरण केही ठूला सरकारी अस्पतालमा मात्र उपलब्ध रहेका छन्। प्राप्त उक्त उपकरण 50 बेडका अस्पतालको प्रयोगशालामा पठाउने उहाँले जानकारी दिनुभयो। यसैबीच नेपालमा सबैभन्दा धेरै नयाँ कुष्ठरोगका बिरामीहरू मध्य प्रदेशमा फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका सचिव डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। हिजोदेखि काठमाडौँमा सुरु भएको कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँले मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार मधेस प्रदेशमा कुल कुष्ठरोगीको 1/3 भन्दा बढी रहेका छन्। दोस्रोमा लुम्बिनी प्रदेश रहेको छ, जहाँ कुल कुष्ठरोगीको 1/4 भन्दा बढी कुष्ठरोगीहरू रहेको स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर देवकोटाले बताउनु भएको छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। ग्लोबल औषधि कम्पनी सिप्लाले नेपाल रेस्पिरेटरी सोसाइटीसँग सहकार्य गर्दै नेपालमा श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको उपचार नियमित गराउन ब्रिथ फ्री 90 कार्यक्रम सुरु गरेको छ। एआई प्रविधिमा आधारित यो कार्यक्रम 90 दिनसम्म चल्नेछ। व्हाट्सएप मार्फत बिरामीहरूलाई इनहेलर समयमै प्रयोग गर्न नियमित रूपमा सम्झाउनेछ। वायु प्रदूषण गम्भीर स्वास्थ्य चुनौती बनेको बेला नेपालका लागि यो पहल निकै सान्दर्भिक मानिएको छ। नेपालमा प्रदूषणका कारण प्रत्येक वर्ष झण्डै 50,000 जनाको ज्यान जाने गरेको तथ्याङ्क छ। दम र दीर्घ श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीहरू बढ्दै गइरहेको पाइएको छ। यस्ता रोगका लागि इनहेलरहरू प्रभावकारी उपचार मानिए पनि धेरैजसो बिरामीहरूले नियमित रूपमा औषधि प्रयोग नगर्दा समस्या झन जटिल हुने गरेको छ। ब्रिथ फ्री 90 कार्यक्रमले यस्ता समस्यालाई हल गर्ने अपेक्षा गरिएको छ। ब्रिथ फ्री 90मा सहभागी बिरामीहरूले आफ्नो उपचार तालिका अनुसार हरेक दिन सजिलो भाषामा तयार पारिएका सन्देशहरू प्राप्त गर्नेछन्। एआईले इनहेलर प्रयोगको सही तरिका र रोग व्यवस्थापन सम्बन्धी जानकारी समेत दिनेछ, जसले बिरामीको स्वास्थ्य सुधारमा सहयोग पुर्याउनेछ। कार्यक्रममा सहभागी हुन क्लिनिक, अस्पताल वा फार्मेसीहरूमा उपलब्ध क्यूआर कोड स्क्यान गर्न सकिनेछ। सिप्लाका इमर्जिङ मार्केट र युरोपका प्रमुख सोपन मलपानीले प्रविधिको माध्यमबाट बिरामीहरूको जीवनस्तर सुधार गर्ने कम्पनीको प्रतिबद्धता दोहोऱ्याउनु भएको छ। सिप्ला र सोसाइटी बीचको यो सहकार्यले हजारौं नेपालीको श्वास प्रश्वास स्वास्थ्य सुधारमा सकारात्मक योगदान दिने विश्वास गरिएको छ, खबरमा उल्लेख छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव कायम रहेको छ। यसका साथै बंगालको खाडी र अरब सागरबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसको प्रभावका कारण अहिले देशको पहाडी भूभागमा मौसम आंशिक बदली छ। बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा अहिले चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा मौसम आंशिक बदली हुने प्रक्षेपण छ। बाँकी भूभागको मौसम भने मुख्यतया सफा रहनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरू, बाँकी भूभागका एक दुई आज दिउँसो चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। देशका हिमाली भूभागका एक दुई स्थानमा पनि आज दिउँसो वर्षासहित हल्का हिमपात हुनेछ। आज राति देशको पहाडी भूभागमा मौसम आंशिक बदली हुनेछ। बाँकी भूभागको मौसम भने मुख्यतया सफा रहनेछ। देशको पहाडी भूभागका एक दुई स्थानमा आज राति चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। हिमाली भूभागमा हल्का वर्षा र हल्का हिमपातको पनि सम्भावना छ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेकोले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भएको हुँदा आवश्यक सतर्कता अपनाउनुहोला। अर्घाखाँची हालचालमा अब सुनौ यो पनि एउटा खबरको प्रसङ्ग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले 21 जना बन्दीहरू जीवित रहेको विश्वास रहेको र 3 अन्य व्यक्तिको अवस्थाबारे गम्भीर आशंका रहेको बताउनु भएको छ। The Israel टाइम्ससँग कुराकानी गर्दै यस विषयमा जानकारी राख्ने एक अधिकारीले भनेका छन्, युद्धको केही समयपछि नै यी 3 जना बन्दीहरू जीवित रहेको बारे कुनै संकेत प्राप्त भएको छैन। यसमा 2 विदेशी र 1 इजरायली नागरिक रहेका छन्। 2 जना विदेशी नागरिकहरूमा नेपालका विपिन जोशी र थाइल्यान्डका पिन्टा नट्टापोङ रहेका छन्। दुवैजनालाई अहिलेसम्म आधिकारिक रूपमा मृत घोषणा गरिएको छैन। यो अवस्थाबारे उनीहरूका परिवारलाई त्यसबेलादेखि नै जानकारी गराइएको छ, ती अधिकारीले भनेका छन्। हमास र अन्य आतंककारी समूहहरूले 59 जना बन्दीलाई बन्धक बनाएका छन्, जसमा 35 जनाको मृत्यु पुष्टि भइसकेको छ। यसमा 32 जना इजरायली र 3 जना विदेशी नागरिक रहेका छन्। बन्दीहरूका परिवारलाई उनीहरूका प्रियजनहरूको अवस्थाबारे निरन्तर र विस्तृत रूपमा जानकारी दिइन्छ, ती अधिकारीले भनेका छन्। सबै सम्बन्धित जानकारी परिवारहरूलाई गुप्तचर अधिकारीहरूद्वारा सुसूचित गराइने गरिएको छ। विदेशी बन्दीका परिवारसँग इजरायलमा रहेका सम्बन्धित दूतावासहरूले सम्पर्क गरिराखेका छन्। अधिकारीले थपेका छन्, इजरायली बन्दीका परिवारहरू जस्तै विदेशी बन्दीका परिवारहरूलाई पनि इजरायलले साथ दिइरहेको छ, खबरमा भनिएको छ। विपिन जोशीबारे अझै सही सूचना आएन खबर शीर्षकलाई हामीले अर्घाखाँची हालचालमा यो पनि खबर बनाएका छौँ। अर्घाखाँची हालचालमा अब सुनौ खेल खबरको प्रसङ्ग। नेपाली महिला क्रिकेट टोलीले विश्वकप खेल्ने लक्ष्यसहित आजदेखि थाइल्यान्डको बैंककबाट विश्वकप एसिया छनौट खेल खेल्दैछ। आइसिसी महिला टी20 विश्वकपको एसिया छनौटको पहिलो खेलमा नेपालले आज हङकङसँग खेल्न लागेको हो। खेल अहिले बिहान 8:15 बजेदेखि थाइल्यान्डको एसियन टेक्नोलोजी मैदानमा सुरु हुनेछ। 9 टोली सहभागी छनौटमा नेपाल रहेको समूहमा हङकङ र बहराइन रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 2 दशक पुग्न लाग्दा पनि नेपाली महिला क्रिकेट टोलीको विश्वकप सपना पूरा हुन सकिरहेको छैन। पुरुषतर्फ उमेर समूहको सिनियर तथा महिलाकै 19 वर्ष मुनिको टोलीले विश्वकप खेलिसक्दा सिनियर टोलीमाथि पनि विश्वकप खेल्ने दबाव छ। महिला टोलीको अहिलेसम्मको उच्च सफलता नै दक्षिण एसियाली खेलकुद सागको काँस्य जित्नु मात्र रहेको छ। सन् 2016 देखि टी20 विश्वकप छनौटमा सहभागी हुँदै आएको नेपाल गत संस्करण एसिया क्षेत्र छनौटको सेमिफाइनलमा थाइल्यान्डसँग पराजित हुँदै बाहिरिन पुगेको थियो। यस पटक समूहमा तुलनात्मक रूपमा कमजोर प्रतिस्पर्धी पाएको नेपाल राम्रो अवसर रहेको छ। एसिया छनौटमा घरेलु टोलीसहित Nepal, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएई सहभागी छन्। सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह सीमा बहराइन र हङकङ रहेका छन्। आइसिसी महिला टी20 वरीयतामा नेपाल 21 र हङकङ 22औं स्थानमा रहँदा बहराइन 73औं स्थानमा छ। यसर्थ यो समूहमा नेपाल र हङकङ बीच नै तीव्र प्रतिस्पर्धाको सम्भावना छ। टी20मा नेपाल र हङकङ बीच अहिलेसम्म 9 खेल हुँदा नेपालले 5 जित निकाल्दा हङकङले 4 खेल जितेको छ। यी दुवै देशबीच पछिल्लो पटक 2019मा विश्वकप छनौटमै भएको खेलमा नेपाल 4 विकेटले विजयी भएको छ। बहराइनसँग नेपालले यस अगाडि 2 खेल खेलेको छ, दुवै खेल नेपालले जितेको छ। यी दुई बीच पछिल्लो पटक एसीसी वुमन्स च्याम्पियनसिपमा खेल भएको थियो, जहाँ नेपालले 8 विकेटको शानदार जित निकालेको छ। यसपटक तीनवटै हरेक समूहका टोलीले एक आपसमा 2 खेल खेलेपछि तीनवटै समूहका शीर्ष टोली सुपर थ्रीमा पुग्नेछन्। सुपर थ्रीको शीर्ष 2मा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। छनौट खेलका लागि क्यानले इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली बनाएको छ। टोलीमा उपकप्तानको जिम्मेवारी पूजा महतोलाई दिइएको छ। अब विदेशको खबर। पाकिस्तानले गैराती ड्रोन र मिसाइल मार्फत भारतका विभिन्न ठाउँमा आक्रमण गरेको छ। जम्मू कश्मीर, पन्जाब र राजस्थानका विभिन्न ठाउँहरूमा आक्रमण भएका हुन्। पाकिस्तानले आत्मघाती ड्रोन र मिसाइलहरू प्रहार गरेको भारतीय सञ्चार माध्यमले बताएका छन्। तर भारतीय पक्षले S-400 air defence missile सिस्टमले ती सबै आक्रमण असफल बनाएको दावी गरिरहेको छ। पाकिस्तानी ड्रोनले जम्मू विमानस्थल र पठानकोट एयरफोर्स स्टेशनलाई निशाना बनाएका छन्। भारत र पाकिस्तान बीच कश्मीरको आरएसपुरा सेक्टरमा गोली हानाहान भइरहेको छ। नियन्त्रण रेखा LOC नजिकै कुपवाडा र बारामुल्लामा पनि पाकिस्तानले गोलाबारी गरेको भारतीय पक्षको दावी छ। यस्तै भारत प्रशासित कश्मीरको जम्मू शहरमा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जम्मूमा रहेको विमानस्थलमा विस्फोटहरू भएको तर क्षतिबारे कुनै विवरण सार्वजनिक नभएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत पाकिस्तान तनावबीच भारतका कैयौं क्षेत्रमा ब्ल्याक आउट गरिएको छ। जम्मू कश्मीरमा जम्मू, उधमपुर, किश्तवाड, अखनूर, साम्बा, श्रीनगर र अनन्तनागमा ब्ल्याक आउट गरिएको छ। यस्तै राजस्थानको बाडमेर, बिकानेर र श्रीगंगानगर तथा पन्जाबको चण्डीगढ, जालन्धर, अमृतसर, होशियारपुर, गुरदासपुर र पठानकोटमा विद्युत आपूर्ति बन्द गरिएको छ। यस्तै गुजरातको भुज कच्छ क्षेत्रमा पनि बिजुली छैन। भारतले गएको मंगलबार रातिदेखि पाकिस्तानमा अपरेसन सिन्दूर नामको आक्रमण गरेपछि दुई देशबीचको तनाव चुलिएको छ। 22 अप्रिलमा पहलगाममा भएको आतंकवादी आक्रमणको बदला लिन भन्दै भारतीय सेनाले पाकिस्तानका 9 ठाउँमा आक्रमण गरेको हो। खबरका यिनै प्रसंगसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा छौँ। अब केही खबर संक्षेपमा। मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गैराती 3 घण्टाभन्दा बढी बसेको बैठकमा नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको प्रस्ताव नै नगएको एक मन्त्रीले जानकारी गराएका छन्। ती मन्त्रीका अनुसार बैठकले केही विदेश भ्रमणहरू स्वीकृति गरेको छ, त्यसबाहेक अन्य सामान्य निर्णयहरू गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच पनि हिजै प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। मन्त्री परिषदको बैठक अगाडि भएको दुई नेताहरू बीचको भेटवार्तामा समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। अनलाइन ठगीमा संलग्न रहेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामाजिक सञ्जाल मार्फत फेक एकाउन्ट बनाएर ठगी गरेको आरोपमा 7 जना। जनकपुर धाम उपमहानगरपालिका 23मा होलीको दिन भएको आशु यादवको हत्यामा संलग्न 1 जना गरी 8 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषामा पत्रकार सम्मेलन मार्फत प्रहरी प्रवक्ता वरुण सिंहले जानकारी दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइनमा देखिएको विवाद समाधान गर्ने जिम्मेवारी विद्युत नियमन आयोगको भएको प्रतिक्रिया दिनुभएको छ। र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत 23 जनामाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले थप 5 दिनको म्याद दिएको छ। उनीहरूमाथि यसअगाडि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइरहेकोमा हिजोबाट भने आपराधिक उपद्रव कसुरमा पनि अनुसन्धान अगाडि बढेको छ। अर्घाखाँची हालचालबाट बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। जेठ 15 गतेदेखिको अनिश्चितकालीन आन्दोलन शान्तिपूर्ण हुने राजावादी समूहको घोषणा। उपभोक्ता अदालतको पहिलो फैसला। स्वस्तिक सिल्भरलाई 20,000 क्षतिपूर्ति भराउने आदेश। संक्रामक रोग परीक्षणका लागि नेपालमा उच्च प्रविधियुक्त ल्याबको स्थापना। अर्घाखाँचीको घेराका भिर र घोरलासी क्षेत्रमा चिरकालिजको अनुसन्धान, संरक्षणमा ध्यान दिनुपर्ने निष्कर्ष। लुम्बिनीमा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम प्रोफाइल सार्वजनिक। 2569औं बुद्ध जयन्तीको अवसरमा ककरपत्त नगरमा साताव्यापी कार्यक्रम सुरु।
र नेपाली महिला क्रिकेट टोलीले विश्वकप खेल्ने लक्ष्यसहित एसिया छनौट खेल्दै भारत पाकिस्तान तनाव, दुवै देशमा ड्रोन र मिसाइल आक्रमण जारी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
सुन्नु छ एफएम 105.8 मेगाहर्जमा खबर, बहस, गीत सङ्गीत सुन्न पाइने हुँदा सबैले सुन्नुहोला।
बुवालाई मह, आमाले फेरि आँखै अगाडि पेलेको तोरीको तेल भन्नुहुन्छ। छोरीलाई घिउ चाहियो रे, छोरालाई अचार नभई भागै नबस्ने। पल्ला घर रामुदाईको घरमा बिहेको भोजको सामान किन्न पनि तै जा भन्नुहुन्छ। यता श्रीमतीले फेरि गहुँ, कोदो, फापरको पिठो अनि सातु ल्याउनुहोस् है खाजाको लागि भन्छन्। होइन, नाम जप्दै बिर्सने यति धेरै सामान खोज्न म कहाँ कहाँ जाउँ?
हाम्रा काका पनि जान्ने बुझ्ने छु भन्नुहुन्छ, सामान खोज्न कहाँ जाउँ रे? त्यही सन्धिखर्क शान्ति बगैँचा सहकारी बजारमा साथी बिक्री केन्द्र छ, त्यही जानुस्, चाहिए जति सामान किन्नुस्, गाडी भरेर घर आउनुस्।
हजुर, हामी कहाँ हाम्रै उद्योगबाट प्रशोधित फिल्टर गरिएको शुद्ध तोरीको तेल, मकैको आटो, गहुँ, कोदो, चामल र फापरको पिठो, मिक्स स्वादिष्ट सातु, गुड, भेली, लोकल तथा जुम्ली दाल, चामल, मह, घिउ, अचार, चुक, टिमुर, जिरा, तिल, मेथी, ज्वानो, बदाम, ओखर, खुर्सानी, अदुवा, बेसार जस्ता रैथाने स्वस्थकर खाद्य।